दुर्गा प्रसाई त तपाईँले देखिरहनु भएको छ नि, स्वार्थको लडाइँ गर्ने मान्छे हो। त्यो जुन घटना घट्यो त्यो घटना चाहिँ अलिकति दुःखमय थियो होइन, चित्त बुझ्दो थिएन। देशको स्थिति यस्तो छ, देशमा रोजगारको व्यवस्था पनि छैन र कुनै पनि सानोतिनो व्यापार व्यवसाय गरेर बसौँ भन्दा पनि त्यो व्यवसायको ग्यारेन्टी नै छैन क्या, कतिखेर डुब्छ भन्ने कुरा थाहा छैन।
छैन। छैन।
माओवादीका अध्यक्ष प्रचण्डलाई, एमालेको अध्यक्ष केपी बालाई घरमा लगेर मार्सी चामलको भात खुवाएको होइन त, होइन हो नि।
खुवाएकै हो, मिलाएको पनि हो।
केपी बालाई तपाईँको 4-5 करोड पर्ने गाडी पनि दियो नि त चढ्न घुम्नको लागि।
दिएको दिएको।
त्यो बाध्यताको कारणले गर्दा आफ्नो घर परिवार बच्चा होइन, बालबच्चाको भविष्य सुन्दर भविष्य बनाउनको लागि परदेश गएको दाजुभाइ दिदीबहिनीहरूको पीडा छ बिचरा, किनकि निर्दोष पत्रकारको पनि त्यहाँ मृत्यु भएको छ होइन, गरिबको छोरा मर्या छ।
हजुर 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 हजुर। मर्या छ।
अब राजतन्त्र चाहिने राजा छोरा त मर्या छैन नि त त्यहाँ होइन, ठुला बडाको छोराहरू त मर्या छैन नि।
छैन। हजुर।
राजतन्त्र स्थापना गर्नको लागि गरिबकै छोरा मरी मरी चाहिँ राजतन्त्र किन चाहियो भन्ने कुरा क्या। उसले के गर्यो, ठुलो ठुलो बिएन हस्पिटल नर्सिङहरू खोल्यो नि, खोल्दाखेरि उसको कति ठाउँबाट त उसले जुन गर्न खोजेको काममा अवरोध बाधा अर्चनहरू आयो हो, आएपछि बौला जस्तो भयो क्या, बिथोलेर हिँड्यो क्या, हिँड्न दुर्गा प्रसाई बिथोलेर हिँड्या त हो नि।
आयो। दुर्गा प्रसाई। हजुर।
हिजोको आन्दोलन त जनता मऱ्यो नि होइन, राजतन्त्रको माग गर्नु ठिकै हो होइन, राजतन्त्र आउनुपर्छ भन्ने कुरो जायजै हो, तर जनता नै मर्ने गरी चाहिँ राजतन्त्रको माग गर्नु चाहिँ अलिक गलत देखेँ मैले।
ठिकै हो।
हिजोको दिनमा मार्सी चामलको भात खुवाउने दुवै एमालेको नेतालाई पनि खुवाउने, के अरे प्रचण्डलाई पनि खुवाउने, आजको दिनमा दुवै नेताहरू उसलाई मन परेन, चित्त बुझेन, यिनीहरूले मलाई सपोर्ट नगरे भनेपछि अब मैले राजतन्त्र ल्याएर चाहिँ मैले के गर्न पाउँछु कि क्या हो होइन, मैले जे जे चाहेको थिएँ नि त्यो कुरा पुरा गर्न पाउँछु कि क्या हो भनेर लागि पऱ्यो।
खुवाउने।
किनकि निर्दोष पत्रकारको पनि त्यहाँ मृत्यु भएको छ होइन, गरिबको छोरा मर्या छ।
मर्या छ।
अब राजतन्त्र चाहिने राजा छोरा त मर्या छैन नि त त्यहाँ होइन, ठुला बडाको छोराहरू त मर्या छैन नि।
छैन। हजुर।
राजतन्त्र स्थापना गर्नको लागि गरिबकै छोरा मरी मरी चाहिँ राजतन्त्र किन चाहियो भन्ने कुरा क्या। त्यो कारणले गर्दा हिजोको जुन भएको थियो, जुन घटना घट्यो त्यो घटना चाहिँ अलिकति दुःखमय थियो होइन, चित्त बुझ्दो थिएन
अब यो राजतन्त्रको कुरा गर्दाखेरि धेरैले भनिराख्नु भएको छ 200 वर्षभन्दा बढी राजतन्त्र चलाएर आएको होइन, राजतन्त्रले गरेको राजतन्त्र, गणतन्त्र, राणातन्त्र, विभिन्न तन्त्र देखियो, अहिले आएर गणतन्त्र होइन हरेक देखियो। देख्दै गर्दाखेरि हिजो गणतन्त्र ल्याउनुपर्छ, राजतन्त्र फाल्नुपर्छ भन्दाखेरि पनि यस्तै आन्दोलन भइराखेको थियो।
एकदम।
आज फेरि त्यही व्यक्तिहरू राजतन्त्र ल्याउँछु भन्ने, राजतन्त्र ल्याउँछु भन्दै अहिले सडकमा उत्रिराख्नु भएको छ। हिजो गणतन्त्र ल्याउँछु भनेर चाहिँ हिरासत बसेको छु भन्ने व्यक्तिहरू आज ती व्यक्तिहरू फेरि राजतन्त्र ल्याउँछु भन्दैछ। यसमा चाहिँ कसरी हेर्नुभएको छ, यो के हो तपाईँको? हिजो त्यही व्यक्ति राजतन्त्र ल्याउनुपर्छ भनेर हिरासत बसेर आउने, आज त्यही व्यक्तिले चाहिँ राजतन्त्र ल्याउनुपर्छ फाल्नलाई पनि त्यही व्यक्ति हिरासतमा बस्यो, ल्याउनलाई पनि त्यही व्यक्ति अहिले चाहिँ राजतन्त्र ल्याउनुपर्छ भनेर आइराखेको छ। यसलाई चाहिँ कसरी हेर्नुभएको छ हजुरले?
यसलाई चाहिँ स्वार्थको लडाइँ भन्ने बुझिन्छ। हिजो 240 वर्ष राजाले शासन गरेको बेलामा नेपाली जनताले हिजोको जुन राजतन्त्र फ्याल्दाखेरि जेल बसेर निकाल्नका लागि पनि जेल बस्यो भन्थ्यो नि, त्यो व्यक्तिहरूमा स्वार्थ थियो क्या। राजतन्त्रको पालामा, राजा पालामा उनले भनेको भनेको कामहरू, उनीहरूले गर्न खोजेको सबै कार्यहरू त गर्न पाएको थिएन। नपाउँदाको अवस्थामा राजतन्त्रलाई फ्यालेर उसले जे जे काम गर्न खोजे त्यो कामहरू सबै गर्न पायो।
पाएँ।
पाइसकेपछि अब के भयो भन्दाखेरि हुलीमली उसकै भयो होइन। अझै पनि अब फेरि यो अहिलेको आएको लोकतन्त्र गणतन्त्रमा उसले गरेको जे जति गरेर पुगेर भोगेर अब फेरि यो अहिलेको लोकतन्त्र गणतन्त्र पनि उसलाई वाक्क लाग्यो क्या, ल्याएपछि पुरानो सिस्टममा फेरि जान खोजेको उसले।
मैले यो कुरा गरिराखेको चाहिँ जो हिजोको आन्दोलनको नेतृत्व गरिराख्नु भएको थियो र उहाँलाई राजाकोमा अघिल्लो दिन गएर राजाले पनि उहाँलाई पनि कमरा घोषणा गरेर पठाइदिनु भयो, दुर्गा प्रसाईको कुरा गरेको कि हजुर।
हजुर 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 हजुर। दुर्गा प्रसाई त तपाईँले देखिरहनु भएको छ नि, स्वार्थको लडाइँ गर्ने मान्छे हो, देखिरहनु भएको छ। हिजोको दिनमा तपाईँको
उहाँ निस्वार्थ भन्नुहुन्छ, निस्वार्थ राजा चाहियो, राजा बिना देश बच्दैन, देश बचाउनको लागि राजा चाहियो भनिराख्नु भएको छ अहिले।
उसले मौखिक रूपमा भन्यो हो नि, मौखिक रूपमा मात्र भनेको। हिजोको दिनमा तपाईँले देख्नुभयो नि प्रचण्डलाई होइन, माओवादीको अध्यक्ष प्रचण्डलाई, एमालेको अध्यक्ष केपी बालाई घरमा लगेर मार्सी चामलको भात खुवाएको होइन त, होइन हो नि।
खुवाएकै हो, मिलाएको पनि हो।
केपी बालाई तपाईँको 4-5 करोड पर्ने गाडी पनि दियो नि त चढ्न घुम्नको लागि।
दिएको दिएको।
उसको माग, उसको इच्छा थियो नि। अब के आयो नेपालमा, उसले के गर्यो, ठुलो ठुलो बिएन हस्पिटल नर्सिङहरू खोल्यो नि, खोल्दाखेरि उसको कति ठाउँबाट त उसले जुन गर्न खोजेको काममा अवरोध बाधा अर्चनहरू आयो हो, आएपछि बौला जस्तो भयो क्या, बिथोलेर हिँड्यो क्या, हिँड्न दुर्गा प्रसाई बिथोलेर हिँड्या त हो नि होइन।
आयो। दुर्गा प्रसाई।
हिजोको दिनमा मार्सी चामलको भात खुवाउने दुवै एमालेको नेतालाई पनि खुवाउने, के अरे प्रचण्डलाई पनि खुवाउने, आजको दिनमा दुवै नेताहरू उसलाई मन परेन, चित्त बुझेन, यिनीहरूले मलाई सपोर्ट नगरे भनेपछि अब मैले राजतन्त्र ल्याएर चाहिँ मैले के गर्न पाउँछु कि क्या हो, होइन?
खुवाउने।
मैले जे जे चाहेको थिएँ नि त्यो कुरा पुरा गर्न पाउँछु कि क्या हो भनेर लागि पऱ्यो।
तर यो पनि भनिरहेको छन् कि कोही व्यक्तिहरूले, धेरै समस्या आइसकेको छ, दुर्गा प्रसाई राजतन्त्र होइन, उसले राजतन्त्र ल्याउन खोजेको होइन, उसले आफूपट्टि मास जम्मा गर्न मात्रै खोजेको हो, राजतन्त्र चाहने व्यक्ति पनि होइन भनिराखेका छन् कि।
यस्तो हो, ठ्याक्कै तपाईँले जे क्वेसन गर्नुभएको छ नि त्यो कुरा ठिकै हो। उसले राजतन्त्रै ल्याउन खोजेको पनि होइन जस्तो लाग्छ मलाई पनि, होइन?
अह
तर उसले के हो भन्दा आफ्नो पावर देखाउन खोजे जस्तो लागिरहेछ कि।
अह
देशमा प्रचण्डको आफ्नै पावर छ, केपी ओलीको आफ्नै पावर छ, शेरबहादुर देउवाको आफ्नै पावर छ, छविले पनि आफ्नो पावर त प्रस्तुत गरे हो नि।
अह हजुर अह
हो त्यही कारणले गर्दा अब के छ भन्दा दुर्गा प्रसाई त अब झापामा अहिले नेपालको स्टिल वर्तमान अवस्थामा त ऊ त हिरो टाइपले हिँडिरहेछ नि त।
अह अह हिँडिरहेछ। अह अह कम छैन।
उसलाई के कुरोको कमजोरी छ त? पैसाको पनि कमी छैन, होइन?
अह
जे कुरोको बिजनेसमा ऊ फर्स्ट नै छ, होइन?
हरेक कुरामा सफल सम्पन्न भयो।
हरेक कुरामा सम्पन्न भएको मान्छे। अब मान्छेलाई के हुँदो रहेछ भन्दाखेरि व्यवसाय गर्यो गर्यो अथवा पैसा कमाएपछि नाम अलिकति हाइलाइट हौँ भन्ने चाहिँ चाहना हुँदो रहेछ क्या। त्यो कारणले गर्दा दुर्गेले अब दाम मात्र होइन, नाम कमाएर यो देशको आधी जति जनताहरू क्या, 3.5 करोड जनता होला होइन, 50% जनता चाहिँ उसको इसारामा नचाउन पाए हुन्थ्यो भने उसको चाहना पुरा गर्न खोजे जस्तो लाग्छ मलाई चाहिँ, त्यस्तो लाग्छ।
अह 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 भनेपछि मास जम्मा गर्नको लागि नै यो गर्यो।
हो एकदम
अब हिजोको घटना त्यस्तो घटना भयो, प्राय घरहरू, पर्सनल घरहरू त्यो तोडफोड भयो, आगजानी भयो होइन, विभिन्न व्यक्तिको गाडीहरू जलाइयो, बिचरा मान्छेहरू दुई दुईजना मान्छेको निधन भइसकेको अवस्था छ।
हजुर।
अब यो घटनालाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ? यो गल्ती कसको जस्तो लाग्छ? सरकार पक्ष या आन्दोलनकारी पक्ष, कसको गल्ती जस्तो लाग्छ यहाँलाई?
अनि हिजोको त अब हिजोको घटनाको कुरामा त सरासर हामीले बुझ्दा र जो कसैले पनि बुझ्दैन, हामीले देख्दाखेरि त दुर्गेले गरेको जुन छ नि एउटा मासुले आन्दोलन क्रिएट गरायो नि, उसै गल्ती देखिन्छ नि।
हजुर
किनकि अब तपाईँको हिजो दुइटा थियो, व्यतिथि भ्रष्टाचार विरुद्धको आन्दोलन एउटा होइन, एउटा चाहिँ राज संस्था स्थापना गर्नको लागि भनेर दुईवटा आन्दोलन थियो होइन।
दुईवटा, एउटा गर्छु भन्ने, हजुर
दुईवटा आन्दोलनमा तपाईँको कुनै पनि पार्टीको सपोर्टर पनि होइन म, दुर्गेको विरोधी पनि होइन, सपोर्टर पनि होइन, जे हो यथार्थ त्यो कुरा म बोल्ने होइन, त्यो त्यति भन्ने मात्र हो मैले।
जे देखियो त्यही भन्नु पर्दाखेरि
भन्दाखेरि चाहिँ अब हिजोको व्यतिथि र भ्रष्टाचार विरुद्धको अभियानको आन्दोलन राम्रो भइरहेको थियो, शान्तिपूर्ण भयो, भिडभाड
शान्ति रूपमा त्यहाँ चाहिँ हिजो भनिएको पनि छ, मैले यहीँ रोकेँ हजुरलाई। उतापट्टि जुन चार दलको त्यहाँनिर थियो समाजवादी मोर्चाको आन्दोलन, त्यहाँनिर 35,000 थियो भनिराखेको छ, यतातिर लगभग 35देखि 5,000को हाराहारीमा थियो भनिराखेको छ।
थियो थियो एकदम थियो,
ल हेरौँ त
4-4-5 हजार हारेर पनि थियो। त्यो कारणले गर्दा चाहिँ के भयो भन्दाखेरि अब यस्तो छ, के छ भन्दाखेरि साँच्चीकै राजावादी चाहिन्छ भनेर राजालाई पुनर्स्थापन गर्नको लागि आएको व्यक्तिहरू थिएन नि त त्यहाँ।
हिजोको आन्दोलनमा आउनेहरू
हिजोको मान्छेहरू, आन्दोलनमा आउने मान्छे त अहिलेको यो वर्तमान अवस्थामा राजा के हो, राजाको शासन के थियो र अहिले राजा नहुँदाखेरि के भयो भन्ने कुरो त हिजोको युवाहरूलाई थाहा छ त। तपाईँको एजको हिसाब, उमेरको हिसाब हेर्नुहोस् न, 18, 20, 22देखि 30को हाराहारीको मान्छे थियो।
छैन अह अह
राजा भनेको के हो बुझ्ने भनेको लगभग 40भन्दा माथिको 50 क्रस गरेको व्यक्तिले मात्र थाहा छ क्या राजाको शासन कस्तो थियो, राजा आउँदा ठिक हो कि राजा आउँदा बेठिक हो कि भन्ने कुरो त उहाँहरूलाई मात्र थाहा छ नि।
अह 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 अह
यिनीहरू भनेको त मलाई लाग्छ 2-4 पैसामा किनेर ल्याएको मान्छेहरू जस्तो लाग्छ क्या।
हिजो आउने दुर्गा प्रसाईकोमा आउने व्यक्ति।
हिजोको आन्दोलनमा त डेफिनेटली त्यही त हो नि।
तर यो भन्दै गर्दाखेरि पनि हिजो देखियो धेरैले भनिराख्नु भएको छ यिनीहरू आन्दोलन गर्न आएका होइनन्, लुटपाट गर्न आएका, यिनीहरूको आन्दोलन गर्ने राजा ल्याउने उद्देश्य होइन, यहाँनिर यिनीहरू विध्वंस मचाउनका लागि आएका हुन्। अब भाटभाटिनीमा हेरौँ त पुरा तोडफोड गरेर पुरै खानेकुरा लगिएको छ, कपडाहरू बोकेर हिँडेको देखेको छ, बिहोर बदल। अब आन्दोलनमा आउनेलाई त्यो बिहोर, अब त्यो स्याउहरू, कपडाहरू उद्देश्य के होला त आन्दोलनमा आउने व्यक्तिहरूको? राजा ल्याउनुपर्छ भनेर आउने व्यक्तिहरूको।
मैले भने नि अघि नै, साँच्चीकै राजा चाहिन्छ भनेर राजालाई पुनर्स्थापन गर्नको लागि आएको व्यक्तिहरू नै होइन क्या। यिनीहरू त भनौँ एउटा कुरो सोझा साझा गरिबको छोराछोरी नै हो। यिनीहरूलाई त दुर्गा प्रसाई लगायत कतिजनाको यिनीहरूको छ नि सदस्यहरू, जुन राजा पुनर्स्थापन गर्ने भन्ने टिम छ नि, त्यो टिमले भाडामा किनेर ल्यायो क्या। अब गरिबको छोराहरू आएको छ त्यहाँ 1000 1500 कति दिएर ल्यायो होला। त्यस्तो मान्छेहरूले त त्यहाँ अपर्च्युनिटी पाएको जस्तो लाग्यो क्या, त्यहाँ लुट्नको लागि क्या, लुट्नको लागि चाहिँ अपर्च्युनिटी पाएको जस्तो लागेको छ।
लुट्नको लागि अवसर उनीहरूलाई मिल्यो।
मिल्यो नि, भएकै त्यही हो नि। साँच्चीकै राजाको लागि राजा चाहिन्छ भनेर भित्री मनबाट राजा नै चाहिन्छ भनेर आएको मान्छे चाहिँ कोही पनि थिएन क्या।
हिजो।
थिएन, कोही पनि थिएन। तपाईँले देख्नु भएको छ त, एउटा महिला हुनुहुन्छ ल, त्यो आन्दोलन न महिला त्यो महिला आन्दोलनमा गएको देखेको छ, सिधै हामीले हेर्दाखेरि नि मिडियामा देखाएको छ त, तपाईँको मेकअपको सामान बोकेको छ, स्याउ बोकेको छ त्यहाँको होइन, अब तपाईँको त्यो सुन्तलाहरू बोकेर देखाएको छ, त्यो त लुट्न गएको हो नि त।
हजुर।
किनकि उसलाई भोक लागिरहेको थियो भनौँ न, उसको घरमा के कुरा आवश्यकता थियो त्यो पुरा गरिदियो कि उसले। आन्दोलनको नाममा को आन्दोलनमा जाने मान्छेले उपद्रव गरिसकेपछि उसले पनि त्यो समयलाई सदुपयोग गरे जस्तो लाग्छ।
जहाँनिर चाहिँ हिजो घर जल्यो होइन, आगो जाने भयो, त्यहाँनिर देखिराखेको छ पुरै ल्यापटप स्यापटप बोकेर हिँडिराखेको अवस्था।
हजुर, चोरहरू फटाहरूलाई अपर्च्युनिटी पाएको क्या। अरू बेला गर्दा कसैको घर चोर्न पाउँदैन नि, यो बेला सही टाइम पाएको जस्तो लाग्यो उनीहरूले चोर्नको लागि, लुट्नको लागि, मान्छे मार्नको लागि।
लुट्नको लागि नै।
यो त विध्वंस गर्ने हो नि। किनकि तपाईँको हिजोको दिनमा राजतन्त्र हटाउँदाखेरि 62 63को जनआन्दोलनमा होइन, 19 दिने जनआन्दोलन भयो, त्यस क्रममा त धेरै मान्छे मर्या हो नि होइन, धेरै मान्छे मर्या हो नि।
हो।
तर यहाँ पनि राजतन्त्र आउनको लागि त मान्छेले रगत त बगाउनै पर्छ क्या।
पर्यो।
हाम्रो चाहना बगोस् भन्ने चाहना होइन क्या, किनकि राजतन्त्र फर्काउन त्यति सजिलो छैन क्या।
होइन।
यो दुई तिनजना दुर्गा प्रसाई जस्तो मान्छेहरूले होइन, उसँग पैसा होला, आफूसँग भएको पैसा र अलिकति पावरको होइन बलमा सोझा सादा सर्वसाधारण जनता गरिबको बच्चा मार्न मिलेन कि। हिजो त्यो घरको के दोष थियो त? त्यो घरको के दोष थियो त?
थिएन।
ठिक छ, आन्दोलन गरोस्, दुर्गा प्रसाई आफै मरोस् न बरु होइन। यो देशको के यो देशको लोकतन्त्र मन परेन, गणतन्त्र मन परेन, यो देशमा उसलाई बस्न मन लागेन, आफै मर्नु नि बरु होइन।
हिजो दुर्गा प्रसादले गाडी चलाएको देख्नुभयो नि हजुर?
देखेँ मैले, आऊ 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 भनेको छ होइन, गाडी चलाए, ऊ सेफ्टी छ हो कि होइन।
पुरै पुलिस प्रशासनलाई पेलिएको।
उसलाई त्यहाँ ढुङ्गाले हान्दा पछि त्यो गाडीकोले हतपत ढुङ्गाले के अरे त्यो सिसा फुट्दै फुट्दैन है।
फुट्दैन, सिसा फुट्दैन।
त्यो भनेको एकदम महँगो गाडी हो, 3-4 करोडको, 4-6 करोडको गाडीहरू ऊ चढेको, हतपत उसलाई केही पनि असर पर्दैन। अनि गरिब जनताको छोराछोरीले जस्तो वरिपरि आऊ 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 भनेर हिँडेको छ
अब उहाँको सेक्युरिटीहरू झ्यालमा झुन्डेर बस्नुभएको छ, उहाँले कुडाएको देख्नुभयो होला गाडी रोक्ने सन्दर्भमा होइन?
सेक्युरिटीहरूले चाहिँ।
हजुर, सेक्युरिटीहरू।
त्यही त भनिरहेको छु, त्यो सेक्युरिटी मर्ने नै गरिबको छोराहरू क्या। दुर्गा प्रसाई जस्तो यस्तो औल पागलहरूले गर्दाखेरि अब भोलिको दिनमा धेरै मान्छे मर्छ, किनकि आज यति भयो होइन, भोलिको दिनमा यही तरिकाले राज संस्था पुनर्स्थापन गर्छ भनेर गर्नुपर्छ भनेर हिँड्छ नि, दुर्गाको पछि लाग्यो भने अझ धेरै मान्छे मर्छ।
राजसंस्था आउने सम्भावना कतिको देख्नुहुन्छ यहाँले?
यस्तो छ यो कुरामा चाहिँ
राजसंस्था आउला, फर्केला?
ठ्याक्कै हामीले भन्न सकिँदैन होइन। किन भन्दाखेरि 240 वर्ष के अरे चलाएको राज संस्था ढाल्न सक्यो भने रिपिट आउँदैन चाहिँ भन्न सकिँदैन।
सकिन्न।
तर त्यो बेलाको परिवेश के हुन्छ भन्ने कुरा क्या। किन राज संस्था आउनको लागि त दुईजना मान्छे उफ्रिएर त आउने होइन, हिजोको 4000ले राज संस्था फर्किने होइन क्या। नेपालमा छ नि 2.5-3 करोड जनता छ नि, 70%ले 80%ले आन्दोलन गऱ्यो भने देशव्यापी रूपमा आन्दोलन गरेर राजा नै चाहिन्छ भन्यो भने भन्न सकिँदैन। त्यो एक्ज्याक्ट यो हो भनेर चाहिँ भन्न सकिँदैन। तर समयले के बताउँछ भन्ने कुरा त्यो भोलिको कुरा।
तर हिजोको माहौल हेर्दैखेरि यता गणतन्त्रवादीको उसमा चाहिँ आन्दोलनमा अथवा सभामा 35,000 हुनु, अनि यता राजा ल्याउनुपर्छ भन्ने पक्षमा 35देखि लिएर 5,000का हाराहारीमा हेर्नु।
हजुर। अनि हिजोको जुन छ नि दुर्गा प्रसाईले चलाएको, त्यसले देखा
हजुर, त्यसले चाहिँ के देखाउँछ? राजतन्त्र चाहेको कि या गणतन्त्र चाहेको? दुई पक्षको आन्दोलनको कम्प्रोमाइज गर्दा 35,000, 35देखि 5,000 भनिएको छ।
हिजोको आन्दोलनको हिसाबले गर्दा उताकोले हेर्दाखेरि त गणतन्त्र चाहिरहेको छ, हेर्नुहोस् होइन, देख्नुभयो नि 35-40 हजारले गणतन्त्र चाहिन्छ भनेर हिँडिरहेछ भने अब 3500 4000ले
त्यही गर्ने भने त उताको हेर्ने भने त यताको लगभग 1%, 1.5% मात्रै आयो।
1% छैन, ती 3000 3500जना जम्मा भएर राजतन्त्र चाहिन्छ भनेर चाहिँ हुनेवाला छैन। मैले अघि नै भने नि हजुरलाई, केही नभए पनि यहाँ नेपालमा भएको पपुलेसन जनसङ्ख्या मध्येको 70% जनसङ्ख्याले चाहिँ राजतन्त्र चाहिन्छ भन्यो भने त आउने नै कुरा रह्यो। तर 10-20, मैले भने 10-20 हजार मान्छे उफ्रिएर हुनेवाला छैन क्या। 10-20 हजार मान्छे उफ्रिएर राजतन्त्र चाहियो भने चाहिँ राजतन्त्र आउँदैन, आउनु पनि पर्दैन। किन आउनु पऱ्यो भने राजतन्त्र? अब 240 वर्ष राजतन्त्र हामीले हेरेको थियौँ होइन, राज्यका शासन हेरेकै हो, प्रगति केही पनि छैन।
चलाएको हेरेकै हो, प्रगति के भयो भन्ने थाहा छँदैछ।
हिजो बुढापाकाहरूको इन्टरभ्यूहरू म देख्छु, क्लिपहरू देख्छु नि, देखिरहेको छ त राजाको पालामा के थियो अहिले के थियो उनीहरूले भनिरहेछ त।
हजुर।
राजाको पालामा यहाँ एउटै भोटो 10 ठाउँमा टालेर लाएको थिएँ मैले, गणतन्त्र आइसकेपछि दिनैपछि नयाँ नयाँ ज्याकेट लगाएको छु होइन, जुत्ता लाउन पाएको छु भनेको छ।
टालेर लाउनु पर्थ्यो।
हिजो बुढापाकाको कुराहरू सुन्नु न, त्यही हिसाबले गर्दा राजतन्त्र त आउँदैन,
फर्किँदैन, सम्भावना छैन।
त्यो त छँदै छैन। मैले भने जनता उर्लिएर देशव्यापी रूपमा जनता उर्लिएर आयो भने चाहिँ केही भन्न सकिँदैन होइन। तर 20-30 जना मान्छे उफ्रिएर चाहिँ राजतन्त्र आउँदैन।
तर यो पनि भन्छन् नि धेरै सामाजिक सञ्जालमा धेरै न्युजहरू आइरहेको छ, धेरैले टिकट पनि गरिराख्नु भएको छ। राजतन्त्र भनेको नेपाली जनताले चाहेर, यी नेपालका जति पनि शीर्ष नेताहरू छन्, नेपालका राजनेताहरू छन्, उहाँहरूले चाहेर, यो राजावादीहरूले चाहेर राजतन्त्र आउने होइन। राजतन्त्र आउनु भनेको विदेशीको चलखेल हो, नेपालले चाहेर राजतन्त्र फाल्ने र ल्याउने होइन भन्ने छ। यसमा कतिको विश्वस्त हुनुहुन्छ यहाँ?
यो कुरो भन्यो भने हाम्रो देश त तपाईँको त विदेशको इसारामै चलिरहेको छैन होइन।
हजुर
अहिलेसम्मको जति पनि मैले देखे अनुसारको, किनकि अहिले राजनीतिक देशको राजनीतिक उथलपुथल भएको 62 63 जनदेखिको जनआन्दोलनदेखि आजसम्म देशको राजनीति त मैले राम्रोसँग बुझेको छु।
हजुर
मैले अब राजनीति नगरे पनि हामी साइडमा बसेर राजनीति त बुझ्छौँ नि, विश्लेषण त गर्न पाएँ नि।
भाइ हजुर
पाउँदाखेरि यो देशको अब सरकार कसको बन्ने, कुन बेला कुन सरकार बन्ने, कुन बेला फेर्ने भन्ने कुरो त इन्डियाको इसारामा चल्ने रहेछ क्या। त्यो कारणले गर्दा राजतन्त्रको लागि पनि अब जुन हिजो अस्ति पनि राजा बाहिर गएर आयो नि त होइन, गएर आइसकेपछि यहाँ ठ्याक्कै आएको केही समयपछि यो विध्वंस भइहाल्यो,
हजुर हजुर केही दिन अगाडि मात्रै दुर्गा प्रसाई पनि इन्डिया गएर आउनुभयो।
गएर आएको। त्यो कारणले गर्दा इन्डियाको ठुलो भूमिका छ, हात छ यसमा।
हात छ।
अब त भन्न सकिँदैन, इन्डियाले फेरि फुल सपोर्ट गरिसकेपछि राजतन्त्र आउनु पनि सक्छ फेरि।
हुन्छ, मैले ठ्याक्कै यहाँनिर विषय मोडेँ। अब यहाँनिर वैदेशिक मा जति पनि विदेशमा जाने व्यक्तिहरू हुनुहुन्छ होइन, उहाँहरूलाई उद्धार गरिराख्नु भएको छ।
हजुर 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 हजुर
अब यो यहाँको जति पनि गतिविधि देख्दाखेरि, नेपालको गतिविधि देख्दाखेरि अब केही गर्छु म, आफ्नो घर परिवारलाई सुख शान्ति दिन्छु, बालबच्चालाई केही राम्रो पठन पाठन गराउँछु भनेर दुई चार पैसा कमाउनको लागि आफ्नो पेट पाल्न र आफ्नो बच्चाहरूलाई राम्रो शिक्षा दिन्छु भनेर विदेश गएका हुन्छन्।
हजुर हजुर
ती व्यक्तिहरू उहाँ गएर फसिराखेका हुन्छन्। अब यहाँ त प्रत्यक्ष हुनुहुन्छ, यहाँलाई रुँदै कल गर्नुहुन्छ, दिनै पछि विदेशबाट कल आएको हुन्छ, सयौँजना यहाँको अफिसमा आइराखेको हुन्छन्, दिनै पछि उद्धार गरिराख्नु भएको हुन्छ, उहाँनिर भिजा गएर होइन लाखौँ यहाँ तिरेर गएका हुन्छन्।
एकदम हजुर।
यो हेर्दाखेरि यहाँलाई के लाग्छ? अब देशको अवस्था हेर्दाखेरि यस्तो छ, केही गर्छु भनेर जाने व्यक्तिहरू उहाँबाट रुँदै आएका हुन्छन्, उनीहरूको घर परिवार रुँदै आउँछन् होइन। अब यहाँहरूले चाहिँ एउटा सरकारले त्यो गर्न नसक्ने काम यहाँहरूले गरिराख्दाखेरि यसलाई चाहिँ कसरी हेर्नुभएको छ यहाँले?
हामीले त यस्तो छ अब गर्नु, तपाईँले भन्नुभएको जस्तै अब देशको स्थिति यस्तो छ, देशमा रोजगारको व्यवस्था पनि छैन र कुनै पनि सानोतिनो व्यापार व्यवसाय गरेर बसौँ भन्दा पनि त्यो व्यवसायको ग्यारेन्टी नै छैन क्या, कतिखेर डुब्छ भन्ने कुरा थाहा छैन।
छैन छैन।
त्यो बाध्यताको कारणले गर्दा आफ्नो घर परिवार बच्चा होइन, बालबच्चाको भविष्य सुन्दर भविष्य बनाउनको लागि परदेश गएको दाजुभाइ दिदीबहिनीहरूको पीडा छ बिचरा होइन, त्यहाँ पनि नभनेको काम पाएछ, नभनेको तलब पाएछ, दिनदिनै रुनुहुन्छ, फोन गर्नुहुन्छ।
हजुर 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 हजुर
अब नेपाल निकाल्नको लागि पहल गर्दा पनि नेपाल सरकारको निकायहरू धेरै छ नि, वैदेशिक रोजगार विभाग छ होइन, श्रम मन्त्रालयको अन्तर्गत एउटा विभाग स्थापना गरेको छ कि वैदेशिक रोजगारको सिलसिलामा जाने व्यक्तिहरूलाई केही समस्या गुनासो परेको बेलामा उद्धार गर्ने लगायत अथवा भनेको काम र भनेको तलब दिनलाई एउटा विभाग पनि स्थापना गरेको छ।
छ हजुर हजुर
त्यो विभागले पनि हेलचेक्रे गरेको छ। त्यसपछि उहाँहरूले नहेरेपछि हामी कहाँ हुने हो? हामीले पनि गर्ने चाहिँ के नै हो र? फेरि हामीले गर्ने भनेको सहजीकरण गराइदिने हो। सहजीकरण भनेको कस्तो, उहाँ त्यहाँ पुग्नुभयो, भनेको काम पाएन, भनेको तलब दिएन भने हामी कहाँ उहाँको आफन्त आएपछि एउटा निवेदन दिनुहुन्छ, त्यसको आधारमा गएर हामीले मेन पावर व्यवसायसँग चाहिँ मिटिङ बस्छौँ, छलफल गर्छौँ, भनेको काम र भनेको तलब दिलाउन लगाउँछौँ होइन।
दिएन
प्रायः जसो त भनेको काम र भनेको तलब दिलाएको पनि छ र यदि त्यो भनेको काम र भनेको तलब दिलाउन नसकेको अवस्थामा चाहिँ हामीले जसरी पनि नेपाल निकाल्नलाई पहल गरेर नेपाल निकालेका छौँ। त्यही अब विडम्बना छ यो देशमा, तपाईँलाई थाहा छ रोजगारको व्यवस्था छैन, अब विदेश गएर पनि अब मेन पावर व्यवसायको नाममा लुटतन्त्र मच्या छ होइन।
छैन, मचिया छ,
अब फ्री भिजा फ्री टिकट, तपाईँको दुबईको भनेको फ्री भिजा फ्री टिकट हो क्या, डेफिनेटली हो।
टिकट भनिएको
अब तपाईँको मलेसियाको पनि फ्री भिजा फ्री टिकट हो क्या, तर जाँदाखेरि 4 लाख 4.5 लाख रुपियाँ लिइदिन्छ होइन। गभर्मेन्टले के भनिदिएको छ फेरि तपाईँको 10,000 मात्र है, विदेश जानको लागि 10,000 भन्दा पैसा दिनु पर्दैन भनिदिएको छ।
भन्ने
वैदेशिक रोजगारको विभागको बाहिर तपाईँ जानुहोस्, फेरि सूचना जारी गरेर आएछ, कुनै पनि व्यक्ति विदेश जानुभन्दा अगाडि कुनै पनि मेन पावरलाई पैसा दिनु परेको अवस्थामा चाहिँ 2 लाखभन्दा माथिको कारोबार गरेको मोबाइल ब्याङ्किङ मार्फत गराउनुहोस् र 1 लाखसम्मको छ भने तपाईँले कागज गरेर स्थानीय वडा कार्यालयमा गएर प्रमाणित गराउनु भनेको छ।
हजुर
विभागले त्यो सूचना जारी गरेको छ।
जारी गराएको
नेपाल सरकारले के गरेको छ, विदेश जान पैसै लाग्दैन भनेको छ होइन, त्यहीँ बाजिएको छ।
लाग्दैन भनेको त्यही बाजिएको छ।
अचम्मको कुरा होइन, यो अचम्म छ कि छैन?
हजुर
नेपाल सरकारले फ्री भिजा फ्री पैसै लाग्दैन भनिदिएको छ, विभागमा फेरि यति यो यति यति रकमको चाहिँ फेरि प्रमाण चाहिन्छ भनेर भनेको छ।
भनेको छ, भनेको छ।
हातमा पैसा लिइदिन्छ, बिचराहरूसँग पैसा दिँदाखेरिको प्रमाण पनि हुँदैन।
हुँदैन।
अब के भने नेपाल आउनुहुन्छ उहाँहरू, हामी कहाँ आउनुहुन्छ? प्रमाण भएको कुरालाई हामीले हाम्रो संस्थाले सकेको सहयोग होइन, हामीले गर्नुपर्ने हुन्छ नि, जुन उहाँहरूले गर्नुपर्ने हामी सहयोग गर्छौँ।
हजुर
अब नसहयोग अब के अरे बिना प्रमाणको कुरामा त हामीले केही पनि गर्न सक्दैनौँ।
सकिँदैन।
त्यही छ विडम्बना त त्यही हो, अब गाह्रो छ।
हजुर हजुर। अहिलेसम्म यहाँहरूकोमा आएको केसहरू यहाँ त मोटामोटी भनिराखियो होइन, जटिल जटिल केस चाहिँ कस्ता कस्ता खालका केस आउँछन्?
जटिल भन्दा पनि तपाईँको अब धेरै थरीको हुन्छ। जटिल भन्दा अब यो फर्स्ट कुरो भने त तपाईँको इराक र तपाईँको कुवेत हो जटिल भनेको चाहिँ होइन।
मेन समस्या भनेको धेरै आउने भनेको
कसरी कसरी जटिल चाहिँ कसरी भन्दाखेरि तपाईँको नेपाल सरकारले बन्देज गराएको देश हो है। कुवेत र इराकमा भनेको घरेलु कामदारको लागि कुनै पनि महिलाहरूलाई जान नपर्ने प्रतिबन्ध नै लगाएको छ।
हजुर इराक। हो
त्यो कारणले गर्दाखेरि चाहिँ यहाँको बिचको बिचौलिया दलालहरूले चाहिँ घरेलु कामदारको लागि चाहिँ दुबईको भिजिट भिजा निकालेर होइन, दुबई हुँदै तेस्रो मुलुक कुवेतमा लगेर बेचिया छ।
बेसी
अब त्यो महिलाहरूलाई निकाल्नका लागि चाहिँ धेरै समस्या छ क्या। अब नेपाल सरकारले कुनै पनि निकायमा गएर भनौँ भने बिना प्रमाणको होइन, त्यो गएको नै देखिँदैन क्या।
देखिँदैन
किनकि जुनै पनि जाँदाखेरि त वैदेशिक रोजगार विभाग अन्तर्गत चाहिँ तपाईँको श्रम स्वीकृति लिएर जानुपर्ने हुन्छ, त्यो श्रम स्वीकृति लिएर गएको हुँदैन।
गर्ने हुन्छ।
नभएको कारणले त विभागीय हिसाबले त हेर्ने कुरो हुँदै भएन, त्यो कुरो नेपाल सरकारलाई पनि थाहा हुँदैन। हामी कहाँ आइपुग्छ, हामी कहाँ आइसकेपछि चाहिँ अनि कठिनाइ त भइहाल्छ। कठिनाइ भए पनि हामीले जो जो व्यक्तिले पठाएको छ त्यो व्यक्तिहरूलाई चाहिँ मानव बेचबिखन ब्युरोसँग समन्वय गरेर चाहिँ निकालेका छौँ। तर कतिलाई चाहिँ एकदम कष्ट, 15-20 दिनमा आउनुपर्ने मान्छेलाई पनि 3 महिनासम्म लगाएर पनि निकालेका छौँ।
हजुर लागेको
अनि त्यसपछि अर्को कुरा के छ भन्दाखेरि अब दुबईमा गयो होइन, दुबईको पनि समस्या त्यो हो कि अहिलेको के छ भन्दाखेरि अहिलेको ट्रेन्ड भनेको तपाईँको भिजिट भिसामा गइदिने के बढी है। कोही मान्छे छ भने अथवा कुनै पनि एजेन्टले भिजिट भिसामा एकदम राम्रो काम छ, तलब पनि एकदम राम्रो हुन्छ, तपाईँको बेसिक स्यालेरी 2000देखि 2500सम्म हुन्छ, 3देखि 4.5 लाखसम्म तपाईँको लाग्छ भनेर पैसा लिइदिन्छ। अब यहाँबाट नेपाली बिचरा युवाहरू त्यहाँ पुग्यो, पुगेपछि के को काम पाउनु अनि त्यहाँ होस्टल गरेर रुममा राखेको छ, राखेको छ। उनीहरूले त्यहाँको चाहिँ दलालहरूले काम खोज्यो, काम पाउँदैन, काम नपाएपछि त बस्यो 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 ओभर स्टे भइदिन्छ।
पाउँदैन।
ओभर स्टे भइसकेपछि त्यहाँको त फाइन तिर्नु पऱ्यो, फाइन तिर्ने पैसा पनि हुँदैन।
पऱ्यो
अब एजेन्ट सम्पर्कविहीन भएर भागिदिन्छ।
लाग्दैन।
हो त्यस्तो कुराहरूमा चाहिँ हाम्रो समस्या धेरै भएको थियो। तर अहिले चाहिँ के छ भन्दाखेरि हामीले के गरेका छौँ भन्दा दुबईमा पनि एउटा प्रतिनिधि स्थापना गरेका छौँ क्या, Mister Gurung and the rescue team भन्ने र थाप्जुल होइन, थाप्जिल बिजनेसम्यान एलसिसी प्राइभेट लिमिटेड भन्ने चाहिँ राखेको छ। त्यो चाहिँ के उनीहरूले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको कुनै पनि व्यक्ति गयो ओभर स्टे भयो अथवा कुनै पनि नेपाली भाइ बहिनीहरू दुबईमा पुग्यो, त्यहाँ बनाउनु पर्ने अखामा हुन्छ नि आइडेन्टिटी कार्ड, त्यहाँको नागरिकता जस्तै, त्यो नबनाएको अवस्थामा पुलिसले पक्राउ गर्यो अथवा कुनै मान्छेले कुनै पनि केसमा त अब कुनै ड्रग्सहरू युज गर्यो अथवा झुट्टो मुद्दाहरू लाएर फसेको हुन्छ नि, उहाँहरूलाई चाहिँ कानुनी लडाइँ लडेर त्यहाँको मुद्दा जिताएर होइन फैसला गरेर चाहिँ नेपाल निकाल्नको लागि पनि हाम्रो एउटा संस्था छ कि त्यहाँ, त्यो संस्थाको पनि स्थापना गरेको छ।
हजुर।
त्यो कारणले गर्दा दुबईमा चाहिँ एकदम सहज छ।
सक्छ।
कुवेतमा पनि हामीले प्रतिनिधि स्थापना गरेका छौँ। हामीले 3टा क्याटेगोरीमा काम गर्ने गरेका छौँ अहिले। फर्स्ट प्रायोरिटी भनेको हामीले कुवेत गयो, अलपत्र पऱ्यो, समस्या पऱ्यो होइन, नेपाल आउन चाहँदाखेरि नेपाल आउन सकेन भने फर्स्टमा हामीले एजेन्टलाई कुरो गर्छौँ। एजेन्टसँग कुरा गरेन भने हामीले चाहिँ त्यहाँ हाम्रो प्रतिनिधि मार्फत चाहिँ जुन घरमा काम गरिरहेछ उहाँलाई त्यो घरबाट निकालेर चाहिँ एम्बेसीमा पुर्याएर एम्बेसीबाट चाहिँ ट्राभल डकुमेन्ट बनाएर सिआइडीमा बुझाएर पनि निकाल्ने काम गरेका छौँ।
हजुर
जसो अहिले पहिलाको भन्दा चाहिँ धेरै मैले काम गरेको लगभग 1-1.5 वर्ष भयो यो क्षेत्रमा होइन, जुन स्वतन्त्र वैदेशिक उद्धार श्रमिक सङ्घको अध्यक्ष भएर काम गरे पश्चात चाहिँ अहिलेको 1.5 वर्षको अन्तरालमा चाहिँ हामीले धेरै कुराहरू पनि सिक्यो।
हजुर हजुर।
हिजोको दिनमा त्यति जानकारी थिएन होइन, तर काम गर्दै जाँदा जति मान्छे अब दुःख पर्दै गयो नि, नयाँ नयाँ कुरा सिकेर चाहिँ आजसम्म आउँदा चाहिँ जे सहज भइरहेछ हामीलाई।
हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, किनकि हामीले हाम्रो मनमा राखेको चाहेको गुनासोहरू अथवा मैले जुन कार्य गरिरहेको छु नि अहिले वैदेशिक सम्बन्धी त्यो कुराहरू चाहिँ सामाजिक सञ्जाल मार्फत तपाईँको यो मिडिया मार्फत सम्पूर्ण नेपाली आम दाजुभाइ दिदीबहिनी अथवा विदेशमा रहनुभएको सम्पूर्णले हेर्न पाउने अवसर पाएर केही हजुरहरूलाई समस्या त्यस्तो केही गुनासो पऱ्यो भने यही मिडिया मार्फत सरहरूसँग सम्पर्क गरेर मेरो नम्बर लिएर तपाईँहरू मेरो सम्पर्कमा आउनु भन्न चाहन्छु। हस्, मेरो 9851228290 स्वतन्त्र वैदेशिक उद्धार श्रमिक सङ्घ।
नम्बर पनि भनिदिन चाहनुहुन्छ?
केही समस्या गुनासो पऱ्यो भने उहाँलाई सम्पर्क गरेर हामी आउँदा हुन्छ।
हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद हजुर।